नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू सामुन्ने श्रीमद् भगवद् गीतामा राति सुत्नुभन्दा अगाडि यी र यस्ता किसिमका कुराहरू यदि हामीहरूले श्रवण गरेर शयन गर्यौँ भने अवश्य पनि हामीहरू निद्रा अनिद्रा आदिका समस्याहरू जो जति व्यक्तित्वहरूलाई छन् र हामीहरूको अहिलेको अवस्थामा धेरैभन्दा धेरै व्यक्तित्वहरूले मोबाइल आदि चलाएर निद्राको समस्याहरू भइरहेको छ भने ती समस्याहरू छुटेर जानेछन्। के छन् त आज श्रीमद् भगवद् गीतामा बताइएका महान वाणीहरूलाई आज हजुरहरू सामुन्ने बताउन गइरहेको छु। कृपया हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नभुलिदिनुहोला। यदि तपाईँ कसैलाई एकचोटि माफ गर्नुभयो भने तपाईँ बुद्धिमान हुनुहुन्छ, अर्को पटक पनि माफ गर्नुभयो भने तपाईँ एकदम कोमल हृदयको हुनुहुन्छ। तर एउटै व्यक्तिलाई तेस्रो पटक पनि माफ गर्नुभयो भने तपाईँ संसारको सबैभन्दा ठुलो मूर्ख व्यक्ति बन्नुहुनेछ। जीवनमा तपाईँले जो ज्ञानी छ उसलाई बुझाउन सक्नुहुन्छ, जो अज्ञानी छ उसलाई पनि बुझाउन सक्नुहुन्छ, तर जो अहंकारी छ उसलाई कहिल्यै पनि बुझाउन सक्नुहुन्न। उसलाई त केवल समयले मात्र बुझाउन सक्छ। जिन्दगीको मार्गमा एउटा सानो मानिस ठुलो अवसरको काम आउन सक्छ, तर एउटा ठुलो मानिसले सानो कुरामा पनि औकात देखाएर हिँड्न सक्दछ। तपाईले जिन्दगीमा सही मानिसलाई खोज्ने कहिल्यै पनि नगर्नुहोस्, तपाई आफू नै सही बनिदिनुहोस्। के थाहा तपाईलाई भेटेर कसैको सही मानिस खोज्ने काम सकिन सक्छ। जो मानिसले तपाईको दुःखमा आफ्नो खुसी बिर्सन्छ ती मानिसहरूभन्दा बढी तपाईको आफ्नो कोही पनि हुन सक्दैन। त्यसैले हाम्रो विचार र हामीलाई बनाउनलाई त्यसैले शब्दमा होइन आफ्नो विचारमा ध्यान दिनुहोस्, किनकि तपाईको जस्तो विचार हुन्छ तपाई त्यस्तै बन्नुहुन्छ। तपाईले आफ्नो सङ्गतको विशेष ध्यान दिनुहोस्, किनभने सफलता सधैँ राम्रो विचारसँग मात्रै आउँछ र राम्रो विचार सधैँ असल व्यक्तिको सङ्गतबाट आउँछ। तपाईले आफ्नो बुद्धिको प्रयोग गरेर पैसा कमाउन सक्नुहुन्छ, तर तपाई आफ्नो पैसा बुद्धि प्राप्त गर्न सक्नुहुन्न। जहाँ तपाईको इज्जत हुँदैन त्यहाँ कहिल्यै पनि नजानुहोस्, चाहे त्यो कसैको घर होस् वा कसैको मन नै किन नहोस्। जो व्यक्ति तपाईको इज्जत गर्दैन त्यस व्यक्तिको आसपासमा कहिल्यै पनि नजानुहोस्, किनकि उसले न त तपाईको इज्जत गर्छ न त तपाईको इज्जत बढाउँछ। यदि तपाईलाई कुनै पनि कुरामा घमण्ड छ भने तपाई एकपटक मसान घाटको चक्कर लगाएर आउनुहोस्, किनकि त्यहाँ तपाईभन्दा पनि शक्तिशाली मानिस जल्न गरिरहेको छ, जल्दैछ। जीवनमा तपाई कहिल्यै पनि आफ्नो घमण्ड नगर्नुहोस्। ढुङ्गा पनि भारी भएर पानीमा आफ्नो अस्तित्व गुमाउन पुग्छ। त्यसैले जसको घनत्व हलुका हुन्छ त्यही मानिस नै माथि उत्रिन्छ। जीवनमा खुसी हुनको लागि अरूको उपस्थिति भर नपर्नुहोस्, एक्लै खुसी हुन सिक्नुहोस्। प्रेरणाको सबैभन्दा महान स्रोत तपाईको विचार हो। त्यसैले महान सोच्नुहोस् र आफूलाई जित्नको लागि प्रेरित गर्नुहोस्। दुःख पाएको मानिस भोलि खुसी हुन सक्छ, तर अरूलाई दुःख दिएको मानिस जीवनमा कहिल्यै पनि खुसी हुन सक्दैन। यदि तपाईले कसैले नराम्रो वचन बोल्छ भने शान्त रहनुहोस्, किनकि सूर्य जति नै तातो भए पनि समुद्र सुकाएपछि दैन र तपाई उनीहरूसँग आफ्नो जीवनको कहिल्यै पनि महत्त्व कम गर्न सक्नुहुन्न। भगवान श्रीकृष्ण भन्नुहुन्छ, क्रोध आएको बेला चिच्याउनलाई तागत चाहिँदैन, तर क्रोध आएको बेला शान्त रहनको लागि तागत चाहिन्छ। तपाई खाली हात आउनुभएको हो, खाली हात जानुहुन्छ। जे तपाई आज छ त्यो हिजो कसैको थियो र भोलि अरू कसैको हुनेछ। तपाई त्यसलाई आफ्नो सम्झनु नै तपाईको दुःखको कारण हो।
जीवनमा कर्मले व्यक्तिलाई बाँच्न सिकाउँदछ, जसले फलको आश नगरी कर्म गर्छन्। तपाई केवल हेर्नको लागि राम्रो बन्नुहोस्, भगवानले बाहिरबाट होइन भित्रबाट हेर्नुहुन्छ। मित्रतामा कहिल्यै पनि धनी र गरिबको दृष्टिकोण नराख्नुहोस्, बरु इमान्दारिता र सत्यताको आडमा मित्रता कायम राख्नुहोस्। मानिसहरू चाहन्छन् कि तपाई सफल बन्नुहोस्, तर कोही पनि मानिस चाहँदैन कि तपाई उनीहरूभन्दा सफल बन्नुहोस्। एउटा महान भनाइ छ, कामप्रतिको आलस र पैसाप्रतिको लालचले मानिसलाई कहिल्यै पनि महान बन्न दिँदैन, कहिल्यै पनि महान बनाउन सक्दैन। भगवान भन्नुहुन्छ, सपना र लक्ष्यमा एउटा मात्रै फरक छ। सपनाको लागि बिना मेहनतको निद्रा चाहिन्छ, लक्ष्यको लागि बिना निद्राको मेहनत चाहिन्छ। यदि तपाई खान, लगाउन र बस्न पाउनु भएको छ भने त्यसैमा खुसी हुनुहोस्, किनकि हरेक मानिसको भाग्यमा यी सबै कुराहरू आउँदैनन्। कसैले तपाईले को हातबाट केही छिन्न सक्छ, तर तपाईको भाग्य भने छिन्न कसैले सक्दैन। तपाईले कुनै पनि व्यक्तिलाई वर्षौं वर्षौंसम्म त्यति चिन्न सक्नुहुन्न जति तपाई रिसाएको बेला चिन्नुहुन्छ। सबै कुरा थाहा पाए पनि यदि तपाई गलतलाई गलत भन्न सक्नुहुन्न भने तपाई आफ्नो अधिकारको लागि पनि लड्न सक्नुहुन्न। समझदारी व्यक्तिले कहिल्यै पनि बदलाको भावना राख्दैन, किनकि उसलाई थाहा छ भगवानले सही कर्म र सही समय आउँदा सबैको हिसाब गर्नुहुनेछ। सेवा सबैको गर्नुहोस्, तर आश कसैको नगर्नुहोस्, किनकि सेवाको सही मूल्य ईश्वरले दिनुहुनेछ। आफ्नो समस्याको बारेमा अरूलाई कहिल्यै पनि नबताउनुहोस्, किनकि 90% मानिसहरू तपाईको समस्याको प्रवाह गर्दैनन् र बाँकी 10% मानिसहरू तपाईको समस्या देखेर खुसी हुन्छन्। तपाईले आफ्नो अवस्था भगवानलाई दिनुहोस्, किनकि तपाईले जति जीवनभरि गर्न सक्नुहुन्छ त्योभन्दा कैयौँ गुणा भगवान श्रीकृष्णले एक पलमा गर्न सक्नुहुन्छ। एउटा प्रिय वचन छ, जो मानिसलाई भगवानले खास बनाउन चाहनुहुन्छ उसलाई भगवानले सधैँ असफल बनाइरहनुहुन्छ र सधैँ उनीहरूलाई समस्यामा पार्नुहुन्छ। यदि तपाई हार्नु भएको छ भने यो एउटा राम्रो सङ्केत हो कि तपाई भगवानको प्रिय मानिसमध्ये एक हो, जसलाई भगवानले अझै अगाडि पुर्याउन चाहनुहुन्छ। जे तपाई हो त्यो तपाईलाई नै मिल्छ। यदि त्यसलाई छिन्नको लागि पुरै संसार नै आयो भने पनि त्यो तपाईकै हुनेछ। तपाईले हातको भाग्यरेखामा विश्वास नगर्नुहोस्, भाग्य त हात नहुनेको पनि हुन्छ। त्यसैले कर्म गर्नुहोस् र कर्मले नै भाग्य बनाउँदछ। मानिस खुसी हुनको लागि घर बदल्छन्, साथीहरू पनि बदल्छन्, तर कहिल्यै पनि खुसी हुँदैनन्, किनकि उनीहरूले आफूलाई कहिल्यै पनि बदल्दैनन्। इच्छा पुरा नहुँदा क्रोध बढ्छ, इच्छा पुरा हुँदा लोभ बढ्छ। त्यसैले जीवनमा हरेक अवस्थामा धैर्यता राख्नु नै उत्तम हुन्छ। यदि तपाई जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने अरूको सहारामा होइन, आफूलाई विश्वास गर्न सिक्नुहोस्। जब सत्य र असत्य बीच लडाइँ हुन्छ तब सत्य एक्लै हुन्छ र असत्यको फौज नै लाग्छ, किनकि असत्यको पछि मूर्ख व्यक्तिहरूको समूह हुन्छन्। तपाईसँग सहयोग माग्न जो कोही पनि आउँछन्, तर तपाईलाई सहयोग चाहिएको बेला कोही पनि हुँदैनन्। आफ्ना त ती हुन्छन् जसले तपाईको दुःख बुझ्छन्, नत्र भने हालचाल र अन्जान मानिसले पनि सोध्ने गर्दछन्। जो व्यक्ति धेरै शान्त हुन्छ उसले आफ्नो बुद्धि र गहिराईको धेरै प्रयोग गर्न सक्छ। जब तपाईको मन कमजोर हुन्छ तब तपाईको परिस्थिति समस्यामा बदल्न सक्दछ। जब तपाईको मन कठोर हुन्छ तब हरेक परिस्थिति चुनौती बन्न जान्छन्। तर तपाईको मन बलियो छ भने तपाईको परिस्थिति अवसर बन्न सक्छ। तपाईले मेहनतको फल र समस्याको हल ढिलै भए पनि पाउनुहुन्छ।
जसले तपाईको सही कुरामा गलत अर्थ निकाल्छन् र उनीहरूलाई व्याख्या गरेर बुझाउन आफ्नो समय खर्च नगर्नुहोस्। यदि तपाई सही हुनुहुन्छ भने रिसाउन जरुरी छैन, तर तपाई गलत हुनुहुन्छ भने तपाईलाई रिसाउने अधिकार पनि छैन। तपाईले हरेक मानिसलाई अनुहारले, व्यवहारले चिन्न सक्नुहुन्छ, किनकि जिन्दगी बिताउन व्यवहार राम्रो हुनुपर्छ, अनुहार होइन। जब धेरै बोल्ने र हाँस्ने व्यक्ति मौन हुन्छन् तब बुझ्नुहोस् त्यो व्यक्ति भित्रैबाट टुटेको हुन सक्छ। गल्ती त हरेक व्यक्तिबाट हुन्छ, तर गल्तीलाई ती व्यक्तिहरूले सुधार्छन् जसले हृदय सफा हुन्छ र सम्बन्धलाई सम्मान गर्छन्। क्रोध नराम्रो हुन्छ, तर जहाँ जरुरत पर्छ त्यहाँ देखाउन पनि पर्छ, नत्र भने गलत गर्नेलाई आफ्नो गल्तीको महसुस कहिले पनि हुँदैन। र जसले तपाईसँग सधैँ दुर्व्यवहार गर्दै जान्छन् ती व्यक्तिहरूले थाहा पाउनु पर्दछ। सत्य आफ्नो लागि राख्नुहोस्, प्रेम अरूको लागि र करुणा सबैको लागि राख्नुहोस्। यो नै जीवनको उत्तम सोच विचार हो। तपाई या त चुप रहनुहोस् या त मौनता भन्दा पनि धेरै मूल्यवान शब्द बोल्नुहोस्। तपाई जो व्यक्तिको जति ख्याल गर्नुहुन्छ ती व्यक्तिको त्यति नै दुःख दिन्छन्। जुन दिन तपाईले मानिसको ख्याल गर्न छोड्नुहुन्छ त्यस दिनदेखि मानिसले दुःख दिन छोड्दछन्। तपाईले आफ्नो धेरै ख्याल गर्ने व्यक्तिलाई कहिल्यै पनि व्यवस्था नगर्नुहोस्, नत्र भने कुनै दिन तपाईलाई ढुङ्गा बटुल्दै गर्दा हिरा गुमाएको महसुस हुनेछ। जीवनमा सबैभन्दा मूल्यवान चिज राम्रो वर्तमान समय हो। यदि यो समय एकपटक गयो भने हामी यसलाई संसारको सबै धनले पनि किन्न सक्दैनौँ। तपाई जे बोल्नुहुन्छ त्यसको जिम्मेवारी हुनुहुन्छ, तर तपाई मानिसले जे बुझे भन्ने कुराले जिम्मेवार हुनुहुन्छ। यदि तपाईलाई ईश्वरले धेरै प्रतीक्षा गराउनु भएको छ भने हुन सक्छ जति तपाईले माग्नु भएको छ त्योभन्दा कैयौँ गुणा बढी दिनुहुनेछ। जब तपाईको मन अशान्त हुन्छ तब आँखा बन्द गरेर श्रीकृष्णको नाम लिने गर्नुहोस्। आफ्नो घरको ढोका सानो नै रहन दिनुहोस्, जो निहुरिएर आउँछ सम्झनुहोस् त्यो आफन्त हो। तपाईले जिन्दगीको परीक्षा कुनै पनि नम्बर पाउनुहुन्न। यदि मानिसले तपाईलाई मनैदेखि याद गर्छन् भने सम्झनुहोस् तपाई पास हुनुभयो। तपाई जति नै महान व्यक्ति भए पनि यदि तपाईभित्र मानवता छैन भने तपाई महान भएको केही महत्त्व छैन। एकपटक निन्द्रा टुट्यो भने त ठिक छ, तर आफ्नो सपना टुट्न कहिल्यै पनि नदिनुहोस्। तपाई जिन्दगीमा त्यसको पछाडि कहिल्यै पनि नलाग्नुहोस् जसलाई तपाईले खुसी पार्नुपर्छ। तपाई जिन्दगीमा त्यसको पछाडि लाग्नुहोस् जसले तपाईलाई खुसी पार्छ। जिन्दगीमा पैसा र सुन्दरताको कहिल्यै पनि घमण्ड नगर्नुहोस्, किनकि गरिबी आउन बेर नै लाग्दैन र सुन्दरता समयसँगै परिवर्तन हुन्छ। राम्रो नियतले गरेको काम कहिल्यै पनि खराब बन्दैन, तर त्यसको फल तपाईलाई अवश्य पनि मिल्छ। तपाईको सुन्दरता भन्दा पनि तपाईको स्वभाव असल हुनुपर्छ। सुन्दरता त उमेरको साथ परिवर्तन हुँदै जान्छ, तर असल स्वभावले तपाईलाई जिन्दगीभर साथ दिन्छ। जब जिन्दगीमाले तपाईलाई रुवाउँछ तब बुझ्नुहोस् जिन्दगीले केही सिकाउँदैछ। सफलताको लागि भाग्य होइन, मिहिनेत र धैर्यता चाहिन्छ। जिन्दगीमा बिस्तारै यात्रा गरे पनि यदि तपाई रोकिनु भएको छैन भने विश्वास गर्नुहोस् तपाई अरूभन्दा छिटो यात्रा गर्नुभएको छ। जो व्यक्तिले आफ्नो इमान्दारिता र धर्म बेचेर धन कमाउँछन् ती व्यक्तिले कमाएको धन केही कामको हुँदैन। त्यस कार्यलाई त्यागेर मिहिनेतको धन कमाउनु नै उत्तम हुन्छ। प्रेमले भरिएको आँखा, श्रद्धाले झुकेको शिर, सहयोगी हात, सत्मार्गमा हिँडेका खुट्टा र सत्यले जितेको जित ईश्वरको प्रिय चिज हुन्। हामी नयाँ व्यक्तिसँग जति नै खुसी भए पनि जब उनीहरूले मन दुखाउँछन् तब पुराना सम्बन्धको यादहरू आउँछन्। जुन कुराले तपाईलाई समस्यामा पार्छ त्यही कुराले तपाईलाई जीवनमा सफलता दिलाउँछ। जिन्दगीको कुनै यात्रामा तपाई एक्लै हिँड्नु पर्ने हुन्छ, न त परिवार न त साथी, केवल तपाई र तपाईको हिम्मत। धरतीमा अहिलेसम्म दुःख नभएको मानिस कुनै पनि छैनन्, चाहे त्यो संसारकै गरिब व्यक्ति होस् वा धनी व्यक्ति नै किन नहोस्, सबैले दुःख भोग्नु नै पर्छ। समय समयमा जसरी मौसम परिवर्तन आउँछ त्यसरी नै हाम्रो जीवनमा पनि दुःख आउँछन् अनि जान्छन्। त्यसैले धैर्यता राख्नुहोस्। सत्यलाई सिद्ध गर्न आवश्यक पर्दैन, किनकि सत्य सही समयमा स्वयं सिद्ध हुन्छ। जीवनमा खुसी हुनको लागि अरूको उपस्थितिमा भर नपर्नुहोस्, एक्लै खुसी हुन सिक्नुहोस्। जीवनमा माफीको योग्य ती हुन्छन् जसले चलाखी होइन गल्ती गर्ने गर्छन्। तपाईले हरेक चिज फुटालेर जोड्न सक्नुहुन्छ, हरेक चिजको मर्मत पनि गर्न सक्नुहुन्छ, केवल विश्वास बाहेक। एकचोटि विश्वास टुट्यो भने फेरि कहिल्यै पनि जोडिँदैन। जो व्यक्तिले तपाईलाई बुझ्न सक्दैनन् उनीहरूसँग सम्झौता नगर्नुहोस्, बरु एक्लै रहनुहोस् र सन्तुष्ट हुनुहोस्। प्राय दुःख ती मानिसले पाउँछन् जसको दुःख सहने बानी परेको हुन्छ। तपाईको हार वा जित तपाईको सोचमा हुन्छ। हार मान्नुभयो भने हार हुन्छ, यदि गर्छु भने ठान्नुभयो भने हजुरको जित हुन्छ। जब कुरा जरुरतको आउँछ तब बोली सबैको मिठो हुन्छ। जब मानिसलाई अरूको दुःखमा हाँसो आउन थाल्छ त्यही दिन उसको मानवताको अन्त्य हुन्छ। तपाई धेरै खुसी भएको बेला र धेरै दुखी भएको बेलामा कहिले पनि निर्णय नलिनुहोस्, किनकि तपाईले यस्तो अवस्थामा सही निर्णय लिन सक्नुहुन्न। सङ्घर्षरत जीवनमा तपाईको कहिल्यै पनि हार हुँदैन। यसबाट डराउने होइन, लड्न सिक्नुहोस्। यदि जमिन राम्रो छ, मल राम्रो छ, तर पानी छैन भने फुल फुल्दैन। विचार राम्रो छ, कर्म राम्रो छ, तर बोली नै खराब छ भने सम्बन्ध कहिल्यै पनि चल्दैन। कसैको नराम्रो दिन हेरेर हाँस्ने गल्ती कहिल्यै नगर्नुहोस्, किनकि यो समय हो, पालो सबैको आउँछ। यदि तपाईँ ईश्वरलाई विश्वास गर्नुहुन्छ भने अप्ठ्यारोमा पनि मार्ग पाउनुहुनेछ। तपाईँ जति सत्य बोल्नुहुन्छ त्यति नै एक्लो बन्नुहुन्छ। जब मानिस टाढिन खोज्छन् तब सबैभन्दा पहिला उनीहरू कुरा गर्न कम गर्छन्। जन्मिँदा साथ नै मर्नु निश्चित हुन्छ, त्यसकारण तपाईले यसलाई स्वीकार गर्नु नै पर्छ र जीवनमा अगाडि बढ्नु नै पर्छ। धोकामा बाँच्नुभन्दा एक्लै बाँच्नुहोस्, खुसी साथ बाँच्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्। तपाईको कथा एक दिन कहानी बन्नेछ। जीवनमा एउटा निर्णय बनाउनुहोस्, सत्य बोल्नुहोस्, सुखमा नै बोल्नुहोस्। जो आफ्ना हुन् तिनीहरूले बुझ्नेछन्, जो आफ्ना होइनन् उनीहरू टाढा हुनेछन्। याद राख्नुहोस्, तपाईले आफूलाई आश राख्नुभयो भने तपाई हार्नुहुन्छ। यदि तपाई आफूमा नै आश र विश्वास गर्नुभयो भने तपाई जित्नुहुन्छ। जसरी पातहरू नझरिकन रुखहरूमा नयाँ पातहरू आउँदैनन्, त्यसैगरी मान्छेको जिन्दगीमा पनि दुःख कठिनाई नआइकन सुख आउँदैनन्। साँचो कुरा सुन्न मानिस डराउँछन्, तर झुटो प्रशंसाले मानिसलाई मुस्कुराउँछन्। जिन्दगीमा तपाई दुई मानिस बन्न सक्नुहुन्छ, या त अरूलाई देखेर ताली बजाउने या त त्यो तालीको हकदार आफू बन्ने। यदि तपाईले आफ्नो परिचय आफै दिनुपर्छ भने सम्झनुहोस्, सफलता अझै पनि तपाईबाट टाढा छ। जति तपाई कम बोल्नुहुन्छ त्यति नै तपाईका वचनहरू प्रभावकारी हुनेछन्। जिन्दगीमा यो कुरा सधैँ याद राख्नुहोस्, बुद्धिमान मानिस चुप रहन्छन्, समझदार मानिस बोल्दछन् र मूर्ख मानिस बहस गर्दछन्। जिन्दगीको हरेक मौका र अवसरको फाइदा उठाउनुहोस्, तर कसैको बाध्यता र भरोसाको फाइदा कहिल्यै पनि नउठाउनुहोस्। जिन्दगी एक मिनेटमा कहिल्यै पनि बदलिँदैन, तर एक एक मिनेटमा लिएको निर्णयले तपाईको जिन्दगी पुरा बदलिन सक्छ। जसले आफ्नो मनलाई जित्न सक्छ उसको लागि उसको मन नै सर्वश्रेष्ठ मित्र बन्छ, तर जसले आफ्नो मनलाई जित्न सक्दैन त्यो नै उसको ठुलो शत्रु बन्दछ। तपाई पानी जस्तै बन्नुहोस् जसले बाटो आफै बनाउँछ, तर तपाई त्यो पत्थर जस्तो कहिल्यै नबन्नुहोस् जसले अरूको बाटो रोक्छ। फुल जति नै सुन्दर भए पनि तारिफ त केवल सुगन्धले नै हुन्छ। मानिस जति नै ठुलो भए पनि सम्मान त उसको कामले नै हुन्छ। समयले मानिसलाई सफल बनाउँछ, तर समयको सही उपयोगले मानिसलाई सफल बनाउँछ। दुध, दही, मोही र घिउ सबै एउटै वंशका हुन्, तर पनि सबैको मूल्य फरक फरक हुन्छ, किनकि श्रेष्ठ जन्मले होइन, आफ्नो कला, कर्म र गुणले प्राप्त हुन्छ। तपाई यसरी बाँच्नुहोस् कि तपाई भोलि नै मर्दै हुनुहुन्छ र यसरी सिक्नुहोस् कि तपाई सधैँ बाँचिरहनुहुनेछ। तपाईको जीवनमा कहिले दुःख त कहिले सुख अवश्य पनि आउनेछन्, तर यी र यस्ता महान विचार, महान भनाइलाई आत्मसात गर्दै यदि जिन्दगीलाई अगाडि बढाउन चाहनुभयो भने हजुरलाई अवश्य पनि प्रेरणा मिल्ने नै छ। दर्शक मित्रहरू, यो त थियो अत्यन्त मिठो जानकारी र जीवन बदल्नलाई प्रेरणादायक सूत्रहरू। यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? जानकारी मनपर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनुहोला र जतिसक्दो धेरै व्यक्तित्वहरूसम्म पुर्याउनको लागि सेयर गरिदिन नभुलिदिनुहोला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।